मेरो अनुसारले मैले बुझे अनुसार चाहिँ दृष्टि या दृष्टिकोण या दूरदृष्टि हो कुनै पनि कुराको लागि। अनि अर्को नीति, जसलाई हामी नेपालीहरू चाहिँ विशेष गरी पोलिसी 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 नै भन्न रुचाउँछौँ। म चाहिँ नीति नै भन्न रुचाउँछु, किनकि नेपाली भाषाको पनि सम्वर्धन हुनुपर्छ। अनि त्यो भएको हुनाले म चाहिँ नेपालीमै सकेसम्म बोल्न रुचाउँछु। र यो दूरदृष्टि र नीतिको बारेमा मैले के बुझ्छु, मैले के जानेछु, मैले के बुझ्छु त्यो कुरा भन्छु। ल, यस्तै हुनुपर्छ, उस्तै हुनुपर्छ, यस्तो गल्ती हो, यस्तो सही हो भन्न म चाहन्न। मैले के बुझ्छु त्यो भन्छु। अनि त्यो मैले बुझेको भन्दाखेरि हर्कजीले यहाँभन्दा पहिला के कति गर्नुभयो, के कति सोच्नुभयो, अब अहिले के सोच्दै हुन्छ, के गर्दै हुन्छ भन्ने आधारमै म बोल्छु। मैले किनभने म पुरै त्यो यतिकै त्यो दूरदृष्टि नभएका, नीति बनाउन नजान्ने व्यक्तिहरूले त्यस्तो काम गर्न सक्दैन। अनि बस पार्क मलाई राम्रो थाहा छ, सुरुका दिनमा जब हर्कजी सुरु सुरुमा त्यहाँ आउनुभएको थियो नगर प्रमुख भएर, त्यो बस पार्क निर्माण हुन नदिनुको लागि कति कति त्यहाँ बाधा अवरोध आयो कि मान्छेहरू त्यहाँ आएर कराएर उही हर्कजीलाई उही नै कुट्न जाउँ जस्तो गरेर टेबलमै उही गरेर यस्तो उस्तो के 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 अनेक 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 गरे। अनि त्यहाँ एक ठाउँमा हर्कजीले एकदम ठोकेरै भन्नुभएको छ कि मैले प्रश्न सुनेको छु, सिधै भन्नुभएको छ हर्कजीमा भिजन छैन जति पनि भन्छन् ती सबै त्यो स्यालहरू हुन्, ती सबै स्यालहरू हुन्, तिनीहरूको चाहिँ पारा मिलेन कि, तिनीहरूको पारा मिलेन। र सुरुमै उहाँलाई थाहा थियो विरोधी पार्टीहरूले राम्रो विरोध गर्छन् भन्ने कुरा उहाँलाई थाहा थियो। यसलाई भन्छन् भिजन के, दृष्टि देख्न सक्नु, त्यो थियो उहाँलाई है। अनि अब त्यसै गरी तपाईँ भन्नुहुन्छ भने जस्तो यो उहाँले अब जुन अब विभिन्न तरिकाले पैसाहरूको त्यहाँ जगेर्ना गर्नुभयो, बिजुलीको बिल बचाउनदेखि लिएर अरू विभिन्न तरिकाले मितव्ययिता, त्यो सबै कुराले गर्दाखेरि केही पैसा पक्कै पनि बच्यो उहाँको। पैसा बचाएर त्यसपछि उहाँ टिपर किन्नुभयो, डोजर किन्नुभयो, रोलर किन्नुभयो, ट्र्याक्टर किन्नुभयो, ट्याङ्कर किन्नुभयो, पानीको त्यो ट्याङ्क किन्नुभयो। त्यो सबैको आज कस्तो राम्रो प्रयोग भइरहेको छ होइन। त्यो खोलामा च्यानलिङ गर्ने काम, च्यानलिङ गर्दाखेरि पानी एउटै उसमा बग्छ, यताउति जाँदैन भन्ने कुरा जसमा यहाँ हुन्छ उसले मात्रै देख्छ, जसले पायो त्यसले देख्दैन के। यदि दूरदृष्टि नभएको भए हर्कजीमा र नीति के गर्ने त, अब कसरी गर्ने भन्ने कुराको नीति त्यो उहाँमा नभइदिएको भए यो हुन्थ्यो, यो हुँदैन थियो। र त्यो नीति भन्ने कुरा पनि के हुन्छ भने कतिपय नीतिहरू लेखिन्छन्, कतिपय नीतिहरू यहाँ हुन्छ कि यहाँ लिएर हिँडिन्छ। अनि त्यो दुवै दृष्टिकोणले हर्कजीमा त्यो छ होइन। अनि त्यहाँ पनि त्यो पानी पुरा जम्मा गरेर जल भण्डारण गर्दाखेरि त्यसले एउटा ठुलो क्षेत्रफललाई चाहिँ त्यसले चाहिँ विस्थापित गर्ने रहेछ कि गाउँलेहरूलाई, पानीलाई निकै माथि उठाएर अनि त्यो सुरुङ मार्गबाट ल्याउने। त्यो भनेको चाहिँ सही हुन्न, सप्तकोशीबाट ल्याउनुपर्छ। त्यो पानी बगेर गइरहेको छ, उता भारतीयहरूले प्रयोग गरिरहेछन्, हामी चाहिँ हेरेको हेरे। त्यो दृष्टि नभएको मान्छेले त्यस्तो देख्छ त, जोसँग हुँदैन यो के भएछ भन्ने कुरा, जोसँग भिजन हुँदैन अनि त्यसलाई कसरी गर्ने के गर्ने जोसँग हुँदैन त्यसले त्यस्तो देख्छ। अनि त्यस्तो व्यक्तिले निरन्तर कराई गर्छ त, यहाँबाट पानी ल्याउँ र राष्ट्रिय के चाहिँ राष्ट्रिय गौरवको योजनामा यसलाई पारौँ, बजेट यसमा यसलाई पारौँ, बजेट चाहियो के हो। गाग्री आन्दोलन, विभिन्न आन्दोलन जुन गर्नुभयो त्यो चाहिँ भिजन भएको व्यक्तिले नै गर्छ कि, जसले पायो त्यसले गर्दैन, जसले पायो त्यसले गर्दैन। र एक तमासले एक तवरै निरन्तर उहाँले गरी आउनु भएको छ होइन। त्यस कुरामा उहाँ कहिले पनि चुक्नु भएको छैन। त्यो उहाँले देखेको कुरा हो, प्रष्टसँगले यो हुनुपर्छ भन्ने कुरा। हर्कजीले पार्टी खोल्ने, पार्टी मास्नको लागि, पार्टी सिस्टम मास्नको लागि भनेर भन्नुहुन्छ। संगठन निर्माण गर्ने, संगठन प्रणाली, जुन संगठन प्रणाली छ होइन, त्यसलाई सिद्ध्याउनुको लागि, मास्नको लागि खोल्ने भनेर भन्नुहुन्छ। के भन्न खोज्नुभएको? यतिकै नबुझिकन नदेखिकनै भनेको त केही देख्नु भएको छ नि त होइन। केही देख्नुको मतलब नै हो दूरदृष्टि, दृष्टि अथवा दृष्टिकोण अथवा भिजन, त्यही नै हो के। केही देखेरै उहाँले भन्ने हुन्छ। के देखेर? तपाईँ हामीले देखिरहेको छैनौँ। ठुल्ठुला पार्टीका नेताहरूले, ठुला बडाहरूले केही पनि देखिरहेका छन्, तर उहाँले देख्दै हुन्छ। अनि यिनीहरू नेपालमा फर्किँदाखेरि यिनीहरू कुनै सम्मान भएको छैन। हर्कजीले त्यो सम्मान दिनुभयो, उहाँहरूको सम्मान, उहाँहरूको सिप चिनिदिनु भयो, उहाँहरूलाई सम्मान दिनुभयो। त्यसले गर्दाखेरि आज नेपालको इतिहासमा पहिलोपल्ट छ भने म आफूलाई सच्याउँछु, कसैले मलाई भनिदिनु होला। अनि अब अर्को भनौँ न, अब यो भूतपूर्व लाहुरेहरूलाई उहाँले जुन किसिमले जोड्नुभयो, त्यो खानेपानीबाटै सुरु भएको कुरा हैन, धन्यवाद ट्याङ्की अनि अरू विभिन्न ट्याङ्की त्यो 3.5 करोडको लगानीमा त्यो चाहिँ स्तर उन्नति गरियो। अब अहिले आएर गोर्खा चौतारा, अब अरू के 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 कुराहरू उहाँहरू गर्न योजना उहाँहरूले बनाउँदै हुन्छ। अब अहिले संगठन विस्तारमा पनि लागिसक्नुभयो, यत्तिकै भएको भयो होला त। त्यसलाई तपाईँले कतिको देख्न सक्दै हुन्छ हैन? चाहे सुधारको कुरा होस् चाहे समस्याको कुरा होस्, तपाईँ देख्न सक्दै हुन्छ कि सक्दै हुनुहुन्न? र आगामी भविष्यमा के कस्तो हुन सक्छ, के कस्तो राम्रो काम गर्न सकिन्छ, के कस्तो विकास गर्न सकिन्छ, के कस्तो समस्या आइपर्न सक्छन् भन्ने कुरा तपाईँ देख्न सक्नुहुन्छ कि सक्नुहुन्न? अहिले वर्तमानमा के भएछ, के राम्रो काम गर्नुपर्ने हो, के समस्या छ त्यसको समाधानको लागि बनाइन्छ, अथवा के थप्नुपर्ने हो, के राम्रो गर्नुपर्ने हो त्यसको लागि नीतिहरू बनाइन्छ र त्यसै गरी भविष्यको लागि पनि बनाइन्छ। अनि त्यो बनाउनुको लागि अब तपाईँ देख्न सक्नु पर्यो, तपाईँसँग एउटा दूरदृष्टि हुनु पर्यो कि अब अहिले के भएछ, पानी नभएको ठाउँबाट है, धरान जस्तो पानी अभाव भएको ठाउँमा, त्यो भनेको ठुलो कुरा हो, भयङ्कर ठुलो कुरा थियो। दूरदृष्टि त्यसलाई भनिन्छ, हेर्न सक्नु दृष्टि त्यसलाई भनिन्छ। र नीति के गर्ने कसो गर्ने भने त्यसको लागि पानीको ट्याङ्की किनियो। म चाहिँ घोडा हर्कजीको काम, उहाँको चाहिँ आचरण व्यवहार सबै कुराप्रति म एकदम घोडा, अब अन्त म हेर्न चाहन्न, त्यसरी म प्रभावित भएको व्यक्ति हो। त्यसै कारणले साथीहरू नमस्कार, सेवा सेवा र साथीहरू, आज अलिकति म यो नीति र दृष्टि, भिजन, हामी नेपालीहरूले भिजन भनेर बेसी बुझ्छौँ होइन। मेरो अनुसारले मैले बुझे अनुसार चाहिँ दृष्टि या दृष्टिकोण या दूरदृष्टि हो कुनै पनि कुराको लागि। अनि अर्को नीति, जसलाई हामी नेपालीहरू चाहिँ विशेष गरी पोलिसी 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 नै भन्न रुचाउँछौँ। म चाहिँ नीति नै भन्न रुचाउँछु, किनकि नेपाली भाषाको पनि सम्वर्धन हुनुपर्छ। अनि त्यो भएको हुनाले म चाहिँ नेपालीमै सकेसम्म बोल्न रुचाउँछु। र यो दूरदृष्टि र नीतिको बारेमा मैले के बुझ्छु, मैले के जानेछु, मैले के बुझ्छु त्यो कुरा भन्छु ल। यस्तै हुनुपर्छ, उस्तै हुनुपर्छ, यस्तो गल्ती हो, यस्तो सही हो भन्न म चाहन्न। मैले के बुझ्छु त्यो भन्छु। अनि त्यो मैले बुझेको भन्दाखेरि हर्कजीले यहाँभन्दा पहिला के कति गर्नुभयो, के कति सोच्नुभयो, अब अहिले के सोच्दै हुन्छ, के गर्दै हुन्छ भन्ने आधारमै म बोल्छु। मैले किनभने म चाहिँ घोडा हर्कजीको काम, उहाँको चाहिँ आचरण व्यवहार सबै कुराप्रति म एकदम घोडा, अब अन्त म हेर्न चाहन्न, त्यसरी म प्रभावित भएको व्यक्ति हो। त्यसै कारणले त्यसैको आधारमा रहेर म बोल्छु। अब हेर्नुहोस्, मैले बुझे अनुसारले नीति बनाउन के गरिन्छ, किन बनाइन्छ, के को लागि बनाइन्छ भन्दाखेरि अहिले वर्तमानमा के भएछ, के राम्रो काम गर्नुपर्ने हो, के समस्या छ त्यसको समाधानको लागि बनाइन्छ, अथवा के थप्नुपर्ने हो, के राम्रो गर्नुपर्ने हो त्यसको लागि नीतिहरू बनाइन्छ र त्यसै गरी भविष्यको लागि पनि बनाइन्छ। अनि त्यो बनाउनुको लागि अब तपाईँ देख्न सक्नु पर्यो, तपाईँसँग एउटा दूरदृष्टि हुनु पर्यो कि अब अहिले के भएछ, त्यसलाई तपाईँले कतिको देख्न सक्दै हुन्छ हैन? चाहे सुधारको कुरा होस् चाहे समस्याको कुरा होस्, तपाईँ देख्न सक्दै हुन्छ कि सक्दै हुनुहुन्न? र आगामी भविष्यमा के कस्तो हुन सक्छ, के कस्तो राम्रो काम गर्न सकिन्छ, के कस्तो विकास गर्न सकिन्छ, के कस्तो समस्या आइपर्न सक्छन् भन्ने कुरा तपाईँ देख्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो भनेको मेरो बुझाइ अनुसार चाहिँ दूरदृष्टि, एउटा दृष्टि, भिजन भनौँ न, अनि त्यसैको आधारमा रहेर नीति बनाइनु पर्ने हो। अब हर्कजीले जस्तो चाहिँ बोट बिरुवा जुन रोप्नुभयो 3 वर्ष अगाडिदेखि नै, उहाँ आफ्नो चाहिँ कार्य उहाँले आफ्नो सुरुवात गर्दाको वर्षदेखि नै अब आजको मितिमा आएर 3 वर्ष पुरा भइसक्यो। हामी छर्लङ्गै देख्छौँ त्यहाँ होइन, एकदम घना जङ्गल जस्तो हुँदै त्यो गएको छ। अनि हरियाली, राम्रो हरियाली देखिन्छ, फलफुलहरू टन्न त्यहाँ लाग्न थालेका छन्, घरिघरि बाँदरहरू आएर त्यहाँ खाएको देखिन्छ, हरिणहरू आएर चरेको देखिन्छ। त्यो के थियो, हर्कजीले देख्नु भएको थियो कि यहाँ चाहिँ यस्तो सुक्खा छ, भूस्खलन भइरहेछ, पहिरो गइरहेको छ, अनि त्यहाँ चाहिँ अब यसलाई कसरी जोगाउने, कसरी हरियाली गर्ने, एकदमै अब तापक्रम पनि बढिरहेको छ, पृथ्वीको तापक्रम पनि बढिरहेको छ, यसको लागि चाहिँ अब कसरी गर्दा राम्रो हुन्छ भन्ने कुरा उहाँले 3 वर्ष अगाडि नै देख्नुभयो, बुझ्नुभयो। अनि अब के गर्ने भन्ने कुराको उतिखेर उहाँसँग एउटा समाधान उहाँले लिएर आउनुभयो। त्यो उहाँको त्यो नीति अन्तर्गत त्यो लिएर आउनुभयो।
के गर्ने भन्दाखेरि व्यापक रूपमा बोट बिरुवाको चाहिँ यहाँ बोट बिरुवा रोप्नुपर्छ। रोपेर मात्रै होइन, त्यसको फेरि संरक्षण पनि हुनुपर्छ, सम्वर्धन हुनुपर्छ, पानी पनि पटाइनुपर्छ, लाखौं बिरुवा पानी पटाइनुपर्छ। त्यस ठाउँमा जहाँ चाहिँ पानीको अभाव छ, धरान जस्तो ठाउँमा पानीको अभाव भएको ठाउँमा हर्कजीले लाखौंको बिरुवा रोप्नुभयो, 20 लाखभन्दा माथि रोप्नुभयो र त्यसको संरक्षण सम्वर्धन गर्नुभयो। पानी पटाउनको लागि त्यहाँ मानिस नै खटाउनुभयो, पानी नभएको ठाउँबाट है, धरान जस्तो पानी अभाव भएको ठाउँमा। त्यो भनेको ठुलो कुरा हो, भयङ्कर ठुलो कुरा थियो। दूरदृष्टि त्यसलाई भनिन्छ, हेर्न सक्नु दृष्टि त्यसलाई भनिन्छ। र नीति के गर्ने कसो गर्ने भने त्यसको लागि पानीको ट्याङ्की किनियो, विभिन्न ठाउँबाट पानी लिएर आइयो, अनि अब त्यहाँ मान्छेहरूलाई खटाइयो, केही मानिसहरूलाई चाहिँ अब प्रोत्साहन दिएर राम्रो राम्रो कुराकानी गरेर उहाँहरूलाई चाहिँ अब के अरे उक्साएर देशभक्तिको भावना जगाएर कसरी हुन्छ, केही मानिसहरूलाई त्यसरी उहाँले परिचालन गर्नुभयो र आज त्यसको परिणाम हामी देख्दैछौँ। यो 3 वर्षपछि परिणाम देख्दैछौँ। अबको 2 वर्ष 3 वर्षपछि त झनै कस्तो हुन्छ कस्तो हुन्छ त्यहाँ। फेरि त्यहाँ जुन बोट बिरुवा लागेको छ, फलफुलहरू त्यहाँ रोपिएको छ, त्यो विचित्र छ कि नेपालभरि कहीँ पनि त्यस्तो छ जस्तो मलाई लाग्दैन। त्यो विभिन्नताको हिसाब किताबले विभिन्नता के आँप पनि, लिची पनि, कटहर पनि, भोगटे, अब के अरे स्याउ, सुन्तला, कागती सबै थोक कि भुइँ कटहर, एउटा विभिन्नताको हिसाब किताबले भन्यो भने त्यो एउटै ठाउँमा त्यति विभिन्न प्रकारको बोट बिरुवा कहीँ पनि नेपालमा रोपिएको छ जस्तो मलाई लाग्दैन। छ भने म आफूलाई सच्याउँछु, कसैले मलाई भनिदिनु होला। अनि अब अर्को भनौँ न, अब यो भूतपूर्व लाहुरेहरूलाई उहाँले जुन किसिमले जोड्नुभयो, त्यो खानेपानीबाटै सुरु भएको कुरा होइन, धन्यवाद ट्याङ्की अनि अरू विभिन्न ट्याङ्की, त्यो 3.5 करोडको लगानीमा त्यो चाहिँ स्तर उन्नति गरियो। अब अहिले आएर गोर्खा चौतारा, अब अरू के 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 कुराहरू उहाँहरू गर्न योजना उहाँहरूले बनाउँदै हुन्छ। अब अहिले सङ्गठन विस्तारमा पनि लागिसक्नुभयो, यत्तिकै भएको भयो होला त। हर्कजीमा त्यो थियो, त्यो दूरदृष्टि थियो। यी व्यक्तिहरू हुन् जसमा सिप छ, जाँगर छ, पैसा छ, केही गरौँ भने हुटहुटी छ। यिनीहरूलाई खालि के चाहिएको छ भने सम्मान चाहिएको छ। यी बिचराहरू जसले चाहिँ बाहिर देशमा गएर अरूको लागि लडे, आफ्नो छाती थापे, कतिले ज्यान गुमाउनु पर्यो, उनीहरू ढले, बिचरा यहाँ चाहिँ उनीहरूका श्रीमतीहरू विधवा भए, आमाहरूको चाहिँ के अरे बिलख बन्नुभयो, छोराछोरीको बिलख बन्नुभयो। के को लागि भन्दा अरू देशमा गएर अरूको लागि लड्न। अनि यिनीहरू नेपालमा फर्किँदाखेरि यिनीहरूको कुनै सम्मान भएको छैन। हर्कजीले त्यो सम्मान दिनुभयो, उहाँहरूको सम्मान, उहाँहरूको सिप चिनिदिनु भयो, उहाँहरूलाई सम्मान दिनुभयो। त्यसले गर्दाखेरि आज नेपालको इतिहासमा पहिलोपल्ट सिङ्गापुर अनि इन्डिया र ब्रिटेनका भूतपूर्व लाहुरेहरू आपसमा संयुक्त भएर एउटा योजना त्यहाँ तयार, लगभग त्यो तयार भइसक्यो। जेठ 23 गते सायद त्यो उद्घाटन गर्ने त्यहाँ कुरा चल्दैछ र अरू पनि थुप्रै योजनामा उहाँहरू काम गर्दै हुनुहुन्छ र सङ्गठित पनि हुँदै हुनुहुन्छ होइन। यदि दूरदृष्टि नभएको भए हर्कजीमा र नीति के गर्ने त, अब कसरी गर्ने भन्ने कुराको नीति त्यो उहाँमा नभइदिएको भए यो हुन्थ्यो, यो हुँदैन थियो। र त्यो नीति भन्ने कुरा पनि के हुन्छ भने कतिपय नीतिहरू लेखिन्छ नि, कतिपय नीतिहरू यहाँ हुन्छ कि यहाँ लिएर हिँडिन्छ। अनि त्यो दुवै दृष्टिकोणले हर्कजीमा त्यो छ। अनि त्यो पार्कहरू बनिसकेपछि, त्यो चौतारा बनिसकेपछि त्यो नगरपालिकाकै सम्पत्ति हो, नगरपालिकामै आउनुपर्छ, गाभिनुपर्छ भन्ने कुरा सुरुमै उहाँले नदेखेको भए, उहाँमा त्यो नीति, उहाँमा त्यो दूरदृष्टि नभएको भए, त्यो भिजन नभएको भए पछि उहाँले त्यो ल्याउनुहुन्थ्यो त, पक्कै ल्याउनुहुन्न थियो। किनकि त्यो योजनामै पर्दैन थियो उहाँको होइन। योजना भन्नाले लिखित रूपमा नभए पनि यहाँ मानसिक रूपमा पक्कै पनि उहाँको त योजनामा थियो, उहाँको दृष्टिमा थियो। पछि उहाँले त्यो लिएर आउनुभयो र सुरुमै उहाँलाई थाहा थियो विरोधी पार्टीहरूले राम्रो विरोध गर्छन् भन्ने कुरा उहाँलाई थाहा थियो। यसलाई भए झन् भिजन के दृष्टि देख्न सक्नु त्यो थियो उहाँलाई है। अनि अब त्यसै गरी तपाईँ भन्नुहुन्छ भने जस्तो यो उहाँले अब जुन अब विभिन्न तरिकाले पैसाहरूको त्यहाँ जगेर्ना गर्नुभयो, बिजुलीको बिल बचाउनदेखि लिएर अरू विभिन्न तरिकाले मितव्ययिता, त्यो सबै कुराले गर्दाखेरि केही पैसा पक्कै पनि बच्यो उहाँको। पैसा बचाएर त्यसपछि उहाँ टिपर किन्नुभयो, डोजर किन्नुभयो, रोलर किन्नुभयो, ट्र्याक्टर किन्नुभयो, ट्याङ्कर किन्नुभयो, पानीको त्यो ट्याङ्क किन्नुभयो। त्यो सबैको आज कस्तो राम्रो प्रयोग भइरहेको छ होइन। त्यो खोलामा च्यानलिङ गर्ने काम, च्यानलिङ गर्दाखेरि पानी एउटै उसमा बग्छ, यताउति जाँदैन भन्ने कुरा जसमा यहाँ हुन्छ उसले मात्रै देख्छ, जसले पायो त्यसले देख्दैन के, जसले पायो त्यो कुरा देख्दैन। त्यो देखेरै बुझेरै त्यो गरिएको थियो। त्यहाँ मिक्स गिटी निकालियो होइन, पानी परेको बेलामा ठाउँ ठाउँमा पुर्न चाहिन्छ भनेर त्यो देखेरै गरेको, यति गरेको हो त।
पागलहरूले त्यस्तो गर्दैन नि होइन, जसमा त्यो हुन्छ उसले गर्छ। अनि त्यसको लागि के गर्ने भन्ने चाहिँ नीति चाहिन्छ। त्यसको लागि चाहिँ अब यतिकै मान्छेलाई त्यहाँ लगाएर पनि भएन, त्यो त ठुलै मात्रामा ल्याउनु पर्यो, जम्मा गर्नु पर्यो। त्यसको लागि त्यहाँ ट्र्याक्टर परिचालन हुनुपर्छ, डोजर परिचालन हुनुपर्छ भन्ने कुरा त्यसको चाहिँ अब त्यो देखेर बुझेर एउटा नीति बनाएर अनि किन्नुभयो उहाँले, किनेर अनि त्यो मिक्स गिटीहरू आज त्यहाँ आएको छ। अहिले 17 नम्बर वडामा राम्रो काम भइरहेछ, ठाउँ ठाउँमा राम्रो कामहरू भइरहेछ। हिजो आज त्यहाँ चाहिँ त्यो ढल निर्माणको काम पनि तीव्र गतिमा भएछ। भर्खरै बहुभाषिक पाठशाला त्यो त्यहाँ अझै पनि बन्दैछ है। त्यो यतिकै त्यो दूरदृष्टि नभएका, नीति बनाउन नजान्ने व्यक्तिहरूले त्यस्तो काम गर्न सक्दैन। अनि बस पार्क मलाई राम्रो थाहा छ, सुरुका दिनमा जब हर्कजी सुरु सुरुमा त्यहाँ आउनुभएको थियो नगर प्रमुख भएर, त्यो बस पार्क निर्माण हुन नदिनुको लागि कति कति त्यहाँ बाधा अवरोध आयो कि मान्छेहरू त्यहाँ आएर कराएर उही हर्कजीलाई उही नै कुट्न जाउँ जस्तो गरेर टेबलमै उही गरेर यस्तो उस्तो के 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 अनेक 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 गरे। अनि त्यहाँ एक ठाउँमा हर्कजीले एकदम ठोकेरै भन्नुभएको छ कि मैले प्रश्न सुनेको छु, सिधै भन्नुभएको छ बस पार्क बन्छ नै भनेर भन्नुभएको छ कि त्यहाँ केही व्यक्ति आएको थिए, विभिन्न बहानामा त्यो बस पार्क नबनोस् भन्ने उनीहरूको चाहना थियो कि केही व्यक्तिहरू आएको थियो, राम्रै समूह आएको थियो, मैले देखेको छु त्यो 12-15 जनाको समूह आएको थियो। अनि त्यहाँ एकजना महिला त हर्कजीको एकदम उही छेउमै गएर कराएर कराएको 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 त्यस्तो गर्नुभएको थियो कि अनि हर्कजीले तीको ती एकदम नै मुख्यमा भनिदिनु भएको थियो, तपाईँलाई भनिदिउँ बस पार्क बन्छ, बस पार्क नबनाउने भन्ने हुँदैन, बन्छ नै, तपाईँलाई के गर्नु मन लाग्छ गरे हुन्छ, अड्डा अदालत तपाईँ धाए हुन्छ, मैले यही भने, बाँकी तपाईँलाई चाहिँ कहीँ जानु छ भने गए हुन्छ भनेर सिधै भन्नुभएको हर्कजीले। त्यस्तो गर्नको लागि चाहिँ दृष्टि चाहिन्छ, दृष्टिकोण, दूरदृष्टि, भिजन। अनि त्यो यतिकै त हुँदैन, त्यसको लागि नीति चाहिन्छ। अनि नीति हर्कजीले आफ्नो तरिकाले गर्नुभयो। घरि चाहिँ अदालतलाई पनि त्यो तपाईँहरूले होइन जेमा पनि stay order stay order stay order गर्नुहुन्न भन्ने किसिमको बोली पनि आयो। अरू आन्तरिक थुप्रै कामहरू उहाँले गर्नुभयो। त्यसको परिणामस्वरूप अब त्यो बस पार्क चाँडै नै सञ्चालनमा आउने अवस्थामा त्यो पुगेको छ। अब त्यस्तै तपाईँ भन्नु न, सप्तकोशीको जुन पानी छ, सप्तकोशीको पानी, त्यो सप्तकोशीको पानी भन्दा यतापट्टि अर्को एउटा योजना छ होइन, अर्को योजना छ, त्यो त्यहाँबाट चाहिँ त्यो पानी ल्याउने भन्ने कुरा धेरै पहिलादेखि नै सायद काङ्ग्रेस एमाले गरिरहेका, तर त्यो ठाउँमा विभिन्न किसिमको त्यो खाने पानीहरू छ होइन। अनि त्यहाँ पनि त्यो पानी पुरा जम्मा गरेर जल भण्डारण गर्दाखेरि त्यसले एउटा ठुलो क्षेत्रफललाई चाहिँ त्यसले चाहिँ विस्थापित गर्ने रहेछ कि गाउँलेहरूलाई, पानीलाई निकै माथि उठाएर अनि त्यो सुरुङ मार्गबाट ल्याउने, त्यो भनेको चाहिँ सही हुन्न। सप्तकोशीबाट ल्याउनुपर्छ। त्यो पानी बगेर गइरहेको छ, उता भारतीयहरूले प्रयोग गरिरहेछन्, हामी चाहिँ हेरेको हेरे। त्यो दृष्टि नभएको मान्छेले त्यस्तो देख्छ त, जोसँग हुँदैन यो के भएछ भन्ने कुरा, जोसँग भिजन हुँदैन अनि त्यसलाई कसरी गर्ने के गर्ने जोसँग हुँदैन त्यसले त्यस्तो देख्छ। अनि त्यस्तो व्यक्तिले निरन्तर करा कराई गर्छ त, यहाँबाट पानी ल्याउँ र राष्ट्रिय के चाहिँ राष्ट्रिय गौरवको योजनामा यसलाई पारौँ, बजेट यसमा यसलाई पारौँ, बजेट चाहियो के हो। गाग्री आन्दोलन, विभिन्न आन्दोलन जुन गर्नुभयो त्यो चाहिँ भिजन भएको व्यक्तिले नै गर्छ कि, जसले पाए त्यसले गर्दैन, जसले पाए त्यसले गर्दैन। र एक तमासले एक तवरै निरन्तर उहाँले गरी आउनु भएको छ होइन। त्यस कुरामा उहाँ कहिले पनि चुक्नु भएको छैन। त्यो उहाँले देखेको कुरा हो, प्रष्टसँगले यो हुनुपर्छ भन्ने कुरा। अनि त्यस अन्तर्गत त्यही हो, नीति पनि बन्यो, नीति बन्यो, कार्यपालिका बैठकमा गएर कुराकानी गरेर हुन्छ, त्यहाँ निर्णय गराएर हुन्छ, उता बरा क्षेत्रमा गएर चाहिँ त्यो सामञ्जस्य गरेर हुन्छ, समन्वय गरेर हुन्छ, के गरेर हुन्छ, त्यो सबै कुराहरू उहाँले जति पनि आफ्नो तौरबाट गर्नुपर्ने हो त्यो गर्नुभयो। के हो त त्यो? त्यो भिजन नभए के हो? त्यो दूरदृष्टि त्यो नभए के हो? अनि त्यस अन्तर्गत जे जति उहाँले काम गरिआउनुभयो त्यो नीति नभएर के हो त? त्यो नीतिमै पर्छ। त्यही हो, म त त्यही बुझ्छु, म त्यही बुझ्छु, अरूले पनि त्यही गर्छन्। अनि भन्नुहोस् न, अब अहिले हर्कजीले पार्टी खोल्ने, पार्टी मास्नको लागि, पार्टी सिस्टम मास्नको लागि भनेर भन्नुहुन्छ। संगठन निर्माण गर्ने, संगठन प्रणाली, जुन संगठन प्रणाली छ हैन, त्यसलाई सिद्ध्याउनुको लागि, मास्नको लागि खोल्ने भनेर भन्नुहुन्छ। के भन्न खोज्नुभएको? यतिकै नबुझिकन नदेखिकनै भनेको त केही देख्नु भएको छ नि त होइन। केही देख्नुको मतलब नै हो दूरदृष्टि, दृष्टि अथवा दृष्टिकोण अथवा भिजन, त्यही नै हो के।
केही देखेरै उहाँले भन्ने हुन्छ। के देखेर? तपाईँ हामीले देखिरहेको छैनौँ। ठुल्ठुला पार्टीका नेताहरूले, ठुला बडाहरूले केही पनि देखिरहेका छन्, तर उहाँले देख्दै हुन्छ। र त्यस अन्तर्गत अब कसरी गर्ने त नीति चाहियो र त्यसको लागि उहाँले काम गर्दै हुन्छ। के गर्दै हुन्छ? ढिलो चाँडो बिस्तारै बिस्तारै एउटा पछि अर्को, अर्को पछि अर्को गर्दै त्यो आउँदै जान्छ। अहिले संगठन निर्माणमा लाग्नु भएको छ। त यो यही हो, मैले बुझेको यही नै हो, भिजन र पोलिसी, दूरदृष्टि अथवा दृष्टिकोण या दृष्टि र नीति। मैले चाहिँ यसरी बुझ्छु कि यसरी बुझ्छु, यही नै हो मेरो बुझाइ अनुसारले। त्यस अर्थमा हर्कजीमा भिजन छैन जति पनि भन्छन् ती सबै त्यो स्यालहरू हुन्, ती सबै स्यालहरू हुन्। तिनीहरूको चाहिँ पारा मिलेन कि, तिनीहरूको पारा मिलेन। भिजन छैन भन्छन् नि, तिनीहरू पनि ती स्यालहरू नै हुन्, तिनीहरूको पनि पारा मिलेन। पारा मिलेन स्यालहरू, पारा मिलेन भन्नु पर्यो कि तिनीहरूलाई। पारा मिलेन स्यालहरू, पारा मिलेन। हवस् ल, नमस्कार, सेवा सेवा।